नमस्कार सबैलाई। आज फेरि हामीले फोरेक्सको भिडियो लिएर आइसकेको छौँ। आज हामीले ओटिईमा अप्टिमल ट्रेड इन्ट्रीमा आउट र इन प्याटर्न जुन हामीले अगाडि भिडियो बनाइसकेको छौँ, आउट र इन प्याटर्न जोडेर त्यसको विन रेट कसरी निकाल्ने भन्ने कुरा चाहिँ हामी डिस्कस गर्छौँ ताकि हजुरहरूको एकुरेसी चाहिँ बढोस् है। अब कसरी हो त भन्ने कुरा अलिकति समराइज मात्रै गरौँ यसलाई पहिला। जस्तै यो हाम्रो ओटी भनेको के हो? 0.62। ओटी र डिस्काउन्टमा फरक के हो? डिस्काउन्ट भनेको 50, ओटी भनेको 0.62 है। अब यो हाम्रो के छ? ल मानौँ तपाईँको बायसहरू ठिक छ। बायस भनेको के? एउटा टेक्निकल बायस, एउटा फन्डामेन्टल बायस। टेक्निकल बायस भनेको यो हामीले 15 मिनटमा हेरेको छौँ भने, किन भन्दा हामीले 15 मिनटलाई फोकस गर्छौँ। बायस हामीले 4Hमा टी सिफ्ट, अप डाउन क्रसहरू हेरेर हामीले के गर्छौँ? बायस सेट गर्छौँ है। अब अलिकति राम्रोसँग हेरौँ। अब यो के भयो? 15 मिनटमा हजुरको ओटी बन्यो है, 0.62मा आएर ओटी बन्यो। अब हामीले यो पोइन्ट पत्ता लगाउनु पर्यो, यो आउट हो कि इन हो है। कस्तो इन र आउट भनेको कस्तो? जस्तै यसरी आइराखेको छ भने 1 2 3, 3मा पऱ्यो नि त, यो 0 चाहिँ 3मा परेर फेरि 1 2 3 कन्टिन्यू भयो भनेको प्याटर्न प्याटर्नसँग जोडियो। यदि प्याटर्न प्याटर्नसँग जोडियो भने त्यसलाई के भन्छ? इन भन्छ। अब प्याटर्न जोडिएन, छुट्यो त्यो पोइन्ट भने त्यसलाई के भन्छ? आउट। कस्तो त भन्दाखेरि त्यो पनि एउटा बनाइहालौँ। यसरी ल एउटा यो यहाँ हेरौँ है त। यो हाम्रो के भयो फेरि? यो हाम्रो ओटीमा भयो, तर यो स्टार्टिङ के छ हेर्नुहोस् त। यो स्टार्टिङ हाम्रो अगाडि प्याटर्नमा जोडिएको छ, 1 2 3मा छ। जस्तै डाउनको 1 2 3 हुनलाई यो हुनु पर्यो, अपको 1 2 3 हुनलाई यो हुनु पर्यो। यो डाउनको या अपको 1 2 3 हो त यो होइन, भनेपछि यो के भयो प्याटर्न? यो चाहिँ 1 2 3 हो डाउनको, यो अपको 1 2 3 हो, तर यो त 1 2 3 केही पनि होइन, अघि नै 3मा परेको थियो। यो त हाम्रो के भयो? 0, स्लोली यो 0 मात्रै भयो, यसमा 1 2 3 आएन। यसलाई हामीले के भन्यौँ? आउट अप भन्यौँ। अब हामीले के गर्न सक्छौँ? यो आउट अफको कि इन अफको ओटी, हामीले ओटी त हेऱ्यौँ है। अब आउट अफको कि इन अफको या आउट डाउनको कि इन डाउनको, जस्तै अब डाउनको पनि सेम केस है, डाउनको पनि यो डाउन भयो, यहाँ हाम्रो के भयो? ओटिई है। अब यो पछि यो आउट डाउन कि इन, यो चाहिँ हामीले छुट्याएर के गर्न सक्छौँ? यसको विन रेट निकालेर हामीले हिस्ट्री हेरेर विन रेट निकालेर एकुरेसी बढाउन सक्छौँ। अब जस्तै कसरी त है, अब यो यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भने जहिले पनि लेटेस्ट 10वटा है, 15 मिनट भएको भएर लेटेस्ट 10वटा चाहिँ हामीले के गर्छौँ, जस्तै एक्जाम्पललाई हामीले आउट अफको ओटी बन्दैछ मार्केटमा, यो हाम्रो स्पेस भयो जुनलाई हामीले आउट अफ भन्छौँ, ओटी बन्दैछ भने योभन्दा अगाडिको लेटेस्ट आउट अफहरू खोज्नुहोस्, चाहे डाउन ट्रेन होस् चाहे अप ट्रेन होस् मतलब भएन, जस्ट आउट अफ मात्रै खोज्नुहोस्। आउट अफ पछि मार्केटले के गरेको छ, जस्तै 10 चोटिमा तपाईँको 6 चोटि यसरी माथि ब्रेक गरेर गएको छ, 4 चोटि तल ब्रेक गरेर आएको छ भने हाम्रो के भयो, यसको 6 चोटि प्लस भयो, 4 चोटि माइनस भयो, भनेको के भयो, विन रेट हाम्रो पोजिटिभमा आयो। त्यो भइसकेपछि यो लिन ठिक छ है। यसरी चाहिँ हामीले के गर्छौँ, विन रेट क्यालकुलेट गरेर मात्रै ओटी हेर्छौँ। ल हेर्नुहोस्, अब जस्तै यो कुरा हामीले चार्टमा हेरौँ। अब सिम्पल यो मैले यहाँ गोल्डको चार्ट खोलिराखेको रहेछ, मैले पर्सनली चाहिँ खासै गोल्ड हेर्दिनँ, तर तपाईँहरूलाई मैले त्यो देखाउनको लागि चाहिँ गोल्डमा कसरी काम गर्दैछ त्यो हेरौँ है त। ओके, पहिला हामी हेरौँ 15 मिनटमा जाउँ है, किन भन्दाखेरि हामीले 15 मिनट हेरिराखेको छौँ। 4H भनेको हामीले बायसको लागि हेर्छौँ। अब यसको कुनै एउटा ओटी हेरौँ है। यो चार्ट मैले खासै हेर्दिनँ, त्यस कारणले यसमा मैले पहिला एउटा ओटी खोज्न पर्यो। यो हाम्रो ओटीमा छ कि छैन हेरौँ है। यसमा मैले लिएँ फिबोनाची। ओके, यो मैले एउटा भिडियो बनाइसकेको छु। यो 50%मा आएको छैन भने हामीले यहाँबाट यहाँ फिफ्थ तान्दैनौँ। 50%मा आएको छैन भने अगाडिको हाई र यो लो लिएर हेर्छौँ। ठ्याक्कै यो उल्टो भयो, यसलाई यस्तो चाहिँ गरौँ है। 0.62 0.2, यसलाई मिलाउन दिनुहोस्। ओके, ल हेरौँ है, यो मार्केट के छ हाम्रो, अलि ल अब राम्रोसँग हेरौँ है, के छ हाम्रो यो पहिला यो डाउन प्याटर्न बनेर अनि बल्ल ओटीमा आएको छ। हेर्नुहोस् त, डाउन प्याटर्न बनेर ओटीमा आएको छ। ओटी भनेको के, 0.62, ठ्याक्क 0.62मा आएको छ है। यसलाई म अलिकति जुम पनि गरिदिन्छु। यो बायसहरू पनि हेर्नुपर्ने हुन्छ। यो चाहिँ मैले जसले ऱ्यान्डम देखाइदिइराखेको छु।
यो हाम्रो के भयो यहाँ 0.62 ओटीमा आयो। अब यो ओटीमा त आयो, के को ओटीमा आयो त त्यो हामीले हेर्न जरुरी छ। अब के को ओटीमा आयो हेरौँ, डाउन छ कि अपको ओटीमा आउने हो कि डाउनको ओटीमा आउने हो। अब यो डाउन हेर्नुहोस् है, यो डाउन चाहिँ हजुरको आउट हो कि इन हो है, त्यो चाहिँ अब मैले अघि नै भनिसकेँ। प्याटर्न छुट्टिएको छ कि टाँसिएको छ हेरौँ। यहाँ डाउन प्याटर्न छ, त्यसपछि सिधै माथि गएर सुरु भएको छ भनेपछि यो हाम्रो के भयो आउट। राम्रोसँग बुझौँ है, यो हामीले के को हेर्दैछौँ, यो अलिकति हजुर यसरी स्पेसिफिक भएर हेऱ्यो भने के हुन्छ भने मार्केटमा काम गर्न एउटा कन्फिडेन्स र एकुरेसी पनि बढाउन सकिन्छ। अब कसरी त भन्ने कुरा म यहाँ अझै यसलाई सिम्प्लिफाई गरिदिन्छु। यो हाम्रो के भयो आउट डाउन भयो है, अघि नै भनेको जस्तो कि आउट अपमा बन्छ कि आउट डाउनमा बन्छ कि इन अपमा बन्छ कि इन डाउनमा बन्छ, चारवटा मात्रै केस छ हाम्रो है। यो भनेको हाम्रो के भयो आउट डाउन। अब आउट डाउनको हाम्रो के भयो ओटिई। हामीले यहाँ यो 1 2 3 को 2 र 3बाट किन तानेनौँ, किन भन्दाखेरि यो पुल ब्याक 50%सम्म आएको छैन, त्यही भएर हामीले होल प्याटर्न लिएको। यदि 50%सम्म आएको हुन्थ्यो भने हामीले 2 र 3बाट तान्थ्यौँ, 50%सम्म आएन भने 0देखि 3सम्म तान्ने, सिम्पल। 2 र 3बाट तान्नको लागि यो 1 र 2 को पुल ब्याक चाहिँ 50%सम्म आएको हुनु पर्यो, यो 0 र 1 को। अब यो 50%सम्म त आएको छैन, यो 0 र 1 को 50%सम्म आएको छैन, त्यही भएर हामीले के गर्यौँ 0 र 3 को होल फिबोनाची तानेर डिस्क के अरे ओटी जोन हेऱ्यौँ। अब यसमा अघि नै मैले भनिहालेँ, अब यो ओटी त बन्यो, अब यसमा हामीले 4H को पनि हेर्छौँ है बायसहरू, यो अलि हेर्दाखेरि झ्याप्प मिले जस्तो देखिन्छ तर यो बायस चाहिँ कन्फर्म हुनुपर्छ यसमा है। अब तपाईँको योभन्दा अगाडिको आउटडाउनहरू कस्तो थियो त एकचोटि हेर्दै जाउँ। यहीँ अगाडि छ, यो डाउन छ, यो डाउन आउट कि इन हेरौँ यसमा। आउट हुनको लागि यो पोइन्ट स्पेस हुनु पर्यो। अब यहाँबाट हेरौँ है त, म यहाँबाट हेर्छु, माथि गयो तल गयो माथि गयो तल गयो माथि गयो भनेपछि यो के भयो, म यसलाई व्हाइट कलर गरिदिन्छु ताकि देख्न सजिलो होस्। ल यहाँ हेरौँ है, अलिकति राम्रोसँग हेरौँ, यसलाई म व्हाइट गरिदिन्छु। ल हेरौँ यहाँ तपाईँको यो डाउन त हो, तर हाम्रो यो के भयो, यो अप प्याटर्नसँग जोडियो। अपको केसँग जोडियो हेर्नुहोस् त, 1 2 3 3मा जोडियो नि, 1 2 3मा जोडियो। अनि त्यसपछि यो के भयो 0 1 2 3 है। हेर्नुहोस् भनेपछि यो के भयो हाम्रो इन डाउनको भयो। भनेपछि यसमा हामीले हेर्दैनौँ, यो इन डाउनको ओटीले काम गरेको छैन हामीले हेर्न परेन, किनभने हामीले अहिले हेरेको के थियो आउट डाउन थियो। त्यस्तै अगाडिको हेरौँ है, अब अगाडिको हामीले डाउन खोजौँ पहिला, यसरी हेर्दै आउँ। 15 मिनटमा हेरे हुन्छ यो है, 15 मिनटको लागि ओटी हेर्दैछौँ भने 15 मिनट, 4H को हेर्दै हुनुहुन्छ भने 4H। अब आफ्नो कुन टाइम फ्रेम छ त्यही टाइम फ्रेममा है। अब अरू डाउन यहाँ अहिले देखिएको छैन, यो डाउन भएन, किन भएन, यो 0ले 2लाई ब्रेक गर्यो, यो 0लाई 2ले ब्रेक गर्यो, त्यही भएर हाम्रो डाउन भएन है। यहाँ चाहिँ एउटा डाउन छ जस्तो छ, यसलाई हेरौँ है त। ओके, हाम्रो यो के छ, यो हाम्रो डाउन छ। ल हेरौँ यहाँ, यहाँ सानो क्रसेसहरू भएको भएर अलिकति नबुझिन सक्छ। अब यो डाउन चाहिँ हाम्रो के भयो, आउट कि इन भयो, त्यसलाई हेर्न जरुरी छ। जस्तै हाम्रो यो लोलाई ब्रेक गरेको छ कि छैन यहाँ हेरौँ एकचोटि, यो लोलाई यहाँ ब्रेक गरेको जस्तो छ, यो लोलाई ब्रेक गरेको छ भने यो हाम्रो के भयो, आउट भयो। अब यहाँ चाहिँ के भयो, आउट डाउनले काम गरेको जस्तो देखिएन, किन भन्दाखेरि 2 र 3मा हामीले फिबोनाची तान्दाखेरि 0.62 यतातिर हुन्थ्यो, काम त गर्यो तर लिक्विडिटी लिएर पछि गर्यो, स्टप लस हानेर गर्यो है। भनेपछि यसलाई हामीले के गर्छौँ, लुजिङमा राख्छौँ। अब यसरी अब अर्को आउट डाउन हेर्नुहोस् है, यसरी हामी हेर्दै नै जान्छौँ, अब म बनाउँदै जान्छु। अब यो हाम्रो के भयो, यहाँ नि आउट डाउन त छ तर यो चाहिँ के भयो, इन डाउन भयो, के अरे सरी यो डाउन त छ तर इन डाउन भयो, किन भन्दाखेरि अपको 3बाट सुरु भएको छ है। यो हाम्रो डाउन भएन। अर्को डाउन यहाँ छ तर यो पनि हाम्रो के भयो, 1 2 3 1 2 भनेपछि यो हाम्रो आउट डाउन भयो। ल यो हाम्रो के भयो, आउट डाउन, यहाँ यो लोलाई ब्रेक गरेको, ओके लोलाई ब्रेक गरेको रहेछ भनेपछि आउट डाउन भएन, यो पनि हाम्रो के भयो, इन डाउनै भयो है। तपाईँहरूसँगै हेर्दैछु मैले, राम्रोसँग खोजौँ एकछिन ताकि हजुरलाई यो प्रोसेस जे हो त्यही प्रोसेस देखाएपछि सजिलो होस् भनेर है। अर्को डाउन हेरौँ, ल यो हाम्रो डाउन छ, यहाँ हेरौँ त, ल हेरौँ यो हाम्रो के भयो, आउट डाउन, लो यहाँसम्म आयो, अप लो यहाँसम्म आयो, त्यसपछि मार्केट के गर्यो, 2 र 3 को ओटीमा आएर यहाँ डाउन कस्तो दिएको थियो, तर यसले पनि के गर्यो, काम गरेन। राम्रोसँग हेर्नुहोस् है यहाँ, भनेपछि त्यही भएर हामी के झुक्किन्छौँ भने एउटा ट्रेड लिन्छौँ, प्रफिट हुन्छ अनि हामी त्यसैमा एट्याच हुन्छौँ कि है। त्यसको त्यही भएर हामीले हिस्ट्री निकाल्न जरुरी छ। अब यो यसरी हेर्दै आउँदाखेरि 10मा 8 चोटि काम गरेको छैन भने त्यो जतिसुकै हजुरलाई लोभ लाग्दो होस् त्यसमा काम गरेर अब लङ टर्ममा फाइदा हुन्छ त? हुँदैन नि त है, कन्सिस्टेन्ट हुँदैन। त्यही भएर जहिले पनि डेटाले भेरिफाई गर्नुपर्छ। अब यो दुईवटा मिस्टेक हुँदैमा फेरि मैले भने 10वटा हेर्ने हो, दुईवटा मिस्टेक भएर केही पनि यसमा केही पनि प्रब्लम छैन है। अब अर्को आउटडाउन खोजौँ, अर्को आउटडाउन पनि यहीँ छ। ल हेरौँ, यो हाम्रो के भयो, आउटडाउन भयो तपाईँको। भनेपछि यसलाई हामीले 0देखि 3सम्म एकचोटि 50मा मैले यो आएको छैन जस्तो भएर मैले यहाँ हेरेको चाहिँ छैन है, यसलाई हेर्नु चाहिँ पर्छ। यदि यो हेरियो भने के भयो, यदि 50सम्म आएको थिएन र हामीले 0देखि 3मै फिफ्थ तान्यौँ भने हाम्रो ओटी भनेको कहाँ बन्छ हेर्नुहोस् त राम्रोसँग है। हामीले यहाँ यसरी तान्यौँ भने हाम्रो ओटी 0.62 यहाँ बन्छ। यसले चाहिँ के छ, यो लो ब्रेकर तल गएको छ भनेपछि यो चाहिँ फेरि के भयो, भेरिफाई भयो है। अब यसरी हामीले अरू पनि हेर्दै जाउँ। अब यसमा हामीले कसरी हेर्न सक्छौँ भने हेर्नुहोस् है, यहाँ यो एउटा कुरा मैले यहाँ भनिदिइहाल्छु फेरि। जस्तै आउट डाउनको टूलाई ब्रेक गरेपछि काम गरेको छ नि त, त्यो पनि ख्याल गरौँ है। टूको लिक्विडिटी लिएर काम गरेको छ, हेर्नुहोस् त, आउट डाउन बन्यो होइन, अनि त्यसपछि टूको लिक्विडिटी लिएर काम गरेको नि त। भनेपछि अझ यसलाई स्पेसिफिक भएर खोज्यो भने बेस्ट हुन्छ। अझै फिल्टर गरौँ यसमा है, अझै हामी पास्टमा जाउँ, म अझै एक दुईवटा देखाइदिन्छु यसरी नै। यहाँ चाहिँ के छ, टूलाई मात्र होइन जेरोलाई नै ब्रेक गर्यो भनेपछि यो हाम्रो सिधै स्टप लस भइ नै हाल्यो त्यो। त्यसपछि अरू यहाँ हाम्रो आउट अफ छैन। यहाँ हेर्नुहोस्, अब त्यसरी हेर्दाखेरि हाम्रो के हुन्छ, यो यसलाई अलिकति सानो गरौँ, के भयो फेरि, ओके ल हेरौँ है यहाँ हेरौँ राम्रोसँग। यो हाम्रो त्यसरी हेर्ने हो भने यो आउट डाउन चाहिँ हाम्रो के छ, यो आउट डाउनको टूलाई ब्रेक गरेको छ, यसले लिक्विडिटी लिएको छ अनि यसलाई ब्रेक नगरिकन तल गएको छ। भनेपछि अलिकति स्पेसिफिक भएर हेर्ने हो भने यो पनि हाम्रो के रहेछ, प्लसै रहेछ है। राम्रोसँग हेरौँ, यहाँ मैले स्पेसिफिक भएर हेर्दैछु, अझै एक स्टेप अलिकति डिप गरेर, किन भन्दाखेरि हामीले सुरुमा हेरेको त्यो उता हेरेको हाम्रो आउट डाउन कस्तो थियो, आउट डाउन टूलाई ब्रेक गरेपछि आएको थियो नि त है। भनेपछि आउट डाउन टूलाई ब्रेक गरेपछि त फेरि तलै आयो है, यो पछिको नि आउट डाउन टूलाई ब्रेक गरेपछि तल आएको थियो होइन। अब त्यस्तै अब हिस्ट्रीमा हेर्दै जाउँ। यो जुन प्याटर्न बनेको छ त्यही हेर्ने, मैले जस्ट एउटा प्रोसेस मात्रै देखाइदिइराखेको छु हजुरलाई। यो हाम्रो इन भयो, यसलाई हेर्न मिलेन। यस्तो खालको आउट डाउन खोज्न पर्यो जसमा 1 2 3 को त टूलाई ब्रेक गरेको होस् है, आउट डाउन मात्रै बनेर पनि भएन फेरि हाम्रो। ल यहाँनिर हाम्रो के छ हेरौँ एकचोटि। ओके, यो पनि हाम्रो के रहेछ, यहाँबाट हेर्दाखेरि आउट देखेको छ, लो ब्रेक गरेको छ, यो पनि आउट भयो। ल है, यो पनि हाम्रो के भयो, आउट डाउन भयो। अब आउट डाउन पछि यहाँ पनि के गर्यो, टूलाई ब्रेक गरेर फेरि तलै गयो। भनेपछि त के रहेछ यसमा, क्यारेक्टर है। कुनै पनि स्टकको हामीले कुनै पनि पेयरको हामीले काम गर्दाखेरि क्यारेक्टर बुझ्न जरुरी छ। आउट डाउन बन्दाखेरि है टूलाई ब्रेक गरेर तल भनेपछि अब हजुरले के गर्ने भने यसमा अब एउटा आइडिया सुन्नुहोस्। फिबोनाची तान्दाखेरि अब 2 र 3मा तान्न परेन कि आउट डाउनको, किनभने 2को त लिक्विडिटी त तान्दो रहेछ त, हिस्ट्रीले देखायो नि त। अब यहाँ बचायो क्या हजुरलाई। नभए हामीले के गर्छौँ भने यो 50%मा आएको छ भने त हामीले 2 र 3मा फिबोनाची तान्छौँ नि त। अब आउट डाउनको त त्यो क्यारेक्टर छैन, आउट डाउन क्यारेक्टर त के छ, 2लाई ब्रेक गरेपछि तल आउनु रहेछ। अब यस्तो केसमा के गर्ने त, यस्तो केसमा चाहिँ 50मा यो पुल ब्याक आएको होस् नहोस् हामीले 0देखि 3मै तानिदिने जहिले पनि। क्यारेक्टर देख्यो नि त लेटेस्ट है, 5देखि 10वटा, अब मेनली 10वटा हेऱ्यो भने झन् भेरिफाई हुन्छ, 5वटासम्म त मिनिमम पनि हेर्नै पर्यो। त्यो हेरेर हामीले के गर्छौँ, एउटा यसको भेरिफाई, अब कन्फिडेन्ट बढ्दै आयो कि आएन। ल हेर्नुहोस् त, मैले यहाँ हजुरसँग थाहा थिएन यो है, मैले पहिले प्रिपेयर गरेको होइन यो कुरा, हजुरले जुनै पेयरमा गएर पनि हेर्न सक्नुहुन्छ। यहाँ के भयो, आउट डाउन, पहिला हामीले आउट डाउनको मात्रै हेऱ्यौँ, मैले हेर्दा हेर्दा मैले ठ्याक्क एउटा नोटिस गरेँ, के नोटिस गरेँ भने आउट डाउनमा टूलाई ब्रेक गरेको नोटिस गरेँ, फेरि त्यसलाई गएर रिफाइन गरेँ, रिफाइन गरेर हेर्दाखेरि त के छ हाम्रो फेरि यसको आउट डाउन आफैमा प्रफिटेबल नभए पनि आउट डाउनको टूलाई ब्रेक गरेपछि त प्रफिटेबल रहेछ नि त। भनेपछि अब हामीले फिबोनाची तान्दाखेरि कसरी तान्न पर्यो, 0देखि 3मा है, 0देखि 3मा है, 0देखि 3मा तान्यो, ठ्याक्क आयो नि है, तपाईँको डिस्काउन्ट जो के अरे ओटीमा आयो अनि तल गयो है। यसरी चाहिँ हामीले के गर्छौँ, बायस चाहिँ फेरि फिक्स हुनु पऱ्यो, फेरि यति मात्रै हेरेर ट्रेड चाहिँ नलिनु होला।
एउटा मात्रै टाइम फ्रेममा हेरेर ट्रेड नलिनु होला। हामीलाई बायस चाहिँ मोस्ट इम्पोर्टेन्ट छ, फन्डामेन्टल होइन, टेक्निकल। ओ सर 15 मिनट नि फन्डामेन्टल आउनुपर्छ, पर्छ, किन भन्दा सुनको ट्रेन्ड कुन छ हेर्नु पऱ्यो नि। फन्डामेन्टल्ली सुन डाउन ट्रेन्डमा छ कि अप ट्रेन्डमा छ, त्यो भयो भने अझ के हो भने हरेक ट्रेड लिनुभन्दा अगाडि तपाईँहरूलाई एउटा म लास्टमा एउटा टिप्स दिन्छु। हरेक ट्रेड लिनुभन्दा अगाडि हजुरले के गर्नु पऱ्यो भने हरेक ट्रेड लिनुभन्दा अगाडि सकेसम्म हामीले के गर्नु पऱ्यो, कन्फ्लुएन्सहरू है, यसलाई अलिकति मोटो गरौँ, कन्फ्लुएन्सहरू के गर्न पर्यो, एकट्ठा गर्न पर्यो क्या जति सकिन्छ। किन भन्दाखेरि तपाईँलाई प्रफिट कमाएर दिने ट्रेड हो नि त है। हामी चाहिँ के हुन्छ भने हामीलाई लिनले हतार हुन्छ कि। यहाँ हेर्नुहोस् है कस्तो हुन्छ मान्छे क्यारेक्टरमा भनिदिन्छु। एउटा तपाईँको सिम्पल प्याटर्न देख्यो, प्याटर्नै मात्रै हेरेर त्यो मान्छे त्यसरी टेक्निकलले जिन्दगीभर काम गर्दैन है। टेक्निकलले काम गर्नको लागि के गर्नु पर्यो, कन्फ्लुएन्सहरू एकट्ठा गर्न सक्नु पर्यो। जस्तै के के ल भने त यहीँ मैले भनिदिएँ आउट र in, higher time frame HTF लेखिदिन्छु, हायर टाइम फ्रेमको बायस जसलाई टेक्निकल बायस भन्छौँ, अनि फन्डामेन्टल रिसर्च है, के के छ त है। त्यही भएर जहिले पनि प्याटर्नमा आउनुभन्दा अगाडि पहिला फन्डामेन्टल रिसर्च गर्नुहोस्, हाई टाइम फ्रेमको बायस हेर्नुहोस्, अनि बल्ल प्याटर्नमा आउनुहोस्। अब डाउन प्याटर्न बन्दैछ र हजुरको यो बायसहरू चाहिँ अप छ भने अब यसलाई टी सिफ्ट दिएर माथि जानु दिनुहोस् क्या, 15 मिनटमा आउँछ नि त ट्रेड त है। मैले भने त्यही भएर जो है यो सिम्पल हो, यो कति सहिलो सुनिन्छ हेर्दाखेरि, तर यो एप्लाई गर्न गाह्रो छ है। तपाईँहरूलाई म भनिदिन्छु ल हेर्नुहोस्, सिम्पल, 10% बाइङ, 10% सेलिङ, 80% प्यासेन्स वेटिङ है। तपाईँलाई मलाई प्रफिटेबल बनाएको बाइङले हो होइन, सेलिङले हो होइन। 6 वर्षसम्म मैले के सिक्न पर्यो, यही सिक्न टाइम लाग्यो। 80% प्यासेन्स बन्यो, त्यसपछि के भयो, दिमागमा क्ल्यारिटी आउनु थाल्यो। म यो चार्टमै म त्यो घुमिरहन परेन, अलि आउट अफ the box सोच्ने खालको दिमाग बन्यो, अनि आफ्नो कहाँ कहाँ मिस्टेक के के छ त्यो रियलाइज हुन थाल्यो। अनि बल्ल के गरेँ, मलाई 6 वर्षसम्म मलाई यो सिक्न लाग्यो। यो जाब त तपाईँलाई मैले भिडियोमा सिकाइसकेँ त, ल फलो गरेर देखाउनुहोस् त है। ओटी त्यही माथि मैले कति कन्फिडेन्सहरू थप्दै गएको छु होइन। योभन्दा अगाडिको भिडियो मैले बायसको कुरा गरेको थिएँ, अहिले out up out down in up in down गरेको छु। तर यो चाहिँ हामीले मास्टरी गर्न सक्दैनौँ। जस्तै मेरो डेटा, हाम्रो यो फोरेक्सको डेटा टिममा तपाईँको अहिले के हो, यो हप्ता खासै कसैको ट्रेडै बनेन है। अब यहाँ प्यासेन्स देखाउन सकिन्छ हामीले, 15 मिनटमा लगभग कसैको पनि ट्रेड बनेन, हाम्रो 7-8 जनामा कसैको ट्रेड बनेन 15 मिनटमा एक हप्ताभरि सकिन्छ। यही हो 80%। यसलाई मास्टरी गऱ्यो भने त्यो 10-10% त हो, त्यो त के ठुलो कुरो रहेछ नि त। पर्सेन्टेजमा हेर्दाखेरि 80% जुन मेन काम गर्नुभयो भने त 10% त के ठुलो कुरो भयो त होइन। बाइङ र सेलिङ त 10% रहेछ नि त, 80% त के रहेछ, वेटिङ रहेछ, प्यासेन्स है। तर यो मैले अहिले भन्नु मात्रै हो, बेकार हो, सकिँदैन यो हामीले है। तर रियलाइज चाहिँ हुनु पर्यो है, वेटिङमा बस्न सक्नु पर्यो। फेरि लाग्ला, फेरि धेरै वर्ष लाग्ला है। मैले त्यही भएर यो सकेसम्म समय छुट्याउनुहोस्। मलाई 6 वर्ष लाग्यो सिम्पल। तपाईँलाई अब फेरि यही चक्करमा यो 10-10लाई चाहिँ हामीले के सोच्छौँ, 100-100 सोच्छौँ। ओहो मार्केटमा एक्जिक्युट नगरिकन त हुँदैन, दिनको एउटा ट्रेड लिनै पर्छ, नभए त आफूलाई केही काम नगरेको जस्तो फिल हुन्छ, केही ग्रोथ नभएको जस्तो फिल हुन्छ होइन। त्यो भइसकेपछि हामीले के यो 10-10लाई 100% दिइराखेको हुन्छौँ, यो 80%लाई लगभग 0। यसमा त काम गर्ने छैन, जबरजस्ती ट्रेड निकाल्छ त्यो मान्छेले, पिआर थपेर हुन्छ कि टाइम फ्रेम थपेर हुन्छ कि जसरी हुन्छ, किन भन्दा यो टाइम फ्रेममा चुप लागेर बस्नु त सक्दैन है। त्यही भएर यो 10-10-80लाई 10-10-80को 80लाई मास्टरी गर्नुहोस् र यो मैले भनेको स्ट्राटेजी लगाउनुहोस्, अनि त्यसपछि रिजल्ट हेर्नु होला। ल यति भन्दै मैले आजको भिडियो यहीँ टुङ्गाएँ। धन्यवाद।